नमस्कार। यति बेला हामी नुवाकोटको म्यागङ गाउँपालिका वडा नम्बर 6 जोर चौतारा भन्ने ठाउँमा छ। 6 वर्ष अगाडि लकडाउन सुरु भइसकेपछि सपरिवार काठमाडौँबाट आएर खेती किसानीमा लागेका बासु सापकोटाको हामी सानो कथा, छोटो कथा प्रस्तुत गर्न लागेका छौँ। झन्डै 20 रोपनी जग्गामा 20,000 भन्दा बढी अकबरे खुर्सानी लगाएर नुवाकोटको एउटा नमुना किसानको उदाहरण बन्नुभएका सापकोटा खुर्सानी खेती मात्र होइन, उहाँले एक दर्जनभन्दा बढी गाई पालेर यस खुर्सानी उत्पादनलाई मल पनि पर्याप्त पुर्याइरहनु भएको छ भने झन्डै 100 लिटरभन्दा बढी दुध बजारमा बेच्नुहुन्छ। हामी डबली खबर मार्फत उहाँको यो परिश्रमको कथाहरूको तपाईँहरूलाई सानो कथा हामी प्रस्तुत गर्दैछौँ।
यो खेती गर्ने प्रेरणा भने लकडाउनपछि घर फर्क्यो, घर फर्केपछि केही न केही गर्नुपर्छ भनेर सुरुवात गरियो। गर्दा गर्दै राम्रो हुने रहेछ भनेर चाहिँ अब यसमै गरी एकदम राम्रो छ। अब हामी परिवारमा 3 जनाले काम गर्छौँ। अनि अब बाहिरबाट चाहिँ ज्यालामा भनौँ न प्रत्येक दिन बिहान 10-11 बजीदेखि बेलुका 5, 5:30 बजीसम्म काम गर्छौँ। 500 रुपियाँ 600 रुपियाँ उनीहरूलाई दिनुपर्छ। त्यो मान्छेहरू जति पनि पाउँछ। दिनमा सर्दा दिनमा 4-5 जना चाहिँ मान्छेहरू लाउनुपर्छ। टनेल बनाउनलाई अलिअलि कृषि विकास कार्यालयले सहयोग गरे हो, अरू त पर्सनल नै हो आफैले। अब यो अकबरेको धेरै धेरै जातहरू छ भन्छन् भन्नु चाहिँ अब हामीले चाहिँ सरदरी यो बुझ्ने भाषामा यो आकाशे भन्छ माथितिर फर्केको, अनि अर्को तल डल्लो हुन्छ तल फर्केको। यही खासै त्यसको यो जात उजात भन्ने चाहिँ छैन, अकबरे नै भन्छौँ। कोही माथितिर फर्किने फल्छ, कोही तलतिर फर्किने हुन्छ। अनि सरदर एउटा बोटमा चाहिँ तपाईँको हामीले 3 किलो एकदम मिनिमममा पनि 3 किलो चाहिँ एउटा बोटबाट उत्पादन हुन्छ। यसमा खासै अहिलेसम्म त्यस्तो धेरै ठुलो रोगहरू त्यस्तो देखिया पनि छैन। यो अकबरे चाहिँ लगभग लगभग अर्ग्यानिकै हो। यसमा खासै त्यस्तो धेरै विषादीहरू हाल्नुपर्ने हुन्न। उही कहिलेकाहीँ बेला बेलामा किराको औषधि अनि अलिअलि भिटामिनहरू हाल्ने हो। खासै त्यो टमाटरहरू यिनीहरूमा जस्तो धेरै विषादीहरू हाल्नुपर्ने छैन। प्रविधि भन्दा पनि अब त सुरु सुरुमा चाहिँ अलिकता अनुभव थिएन। अब 3 वर्ष भइसक्यो। अब कुन रोग लाग्छ के लाग्छ सुरुमा हेर्ने। अब यसमा बढी सताउने भनेको, बढी रोग लाग्ने भनेको लाइकिरा हो, लाइकिरा लाग्छ। त्यसलाई साधारण औषधिले गइहाल्छ। सुरुमा हामीले गर्ने बेलामा चाहिँ अब थाहा पनि थिएन। कतिजना साथीहरूलाई कहिले फोन गरेर सोध्ने, कहिले अब नेटबाट हेर्ने, अनि कहिले कृषि प्राविधिकहरूलाई पनि फोन गरेर सोध्ने गरिन्थ्यो। अनि अब पछि गर्दा गर्दै चाहिँ अब भनौँ न यो मल्चिङ हाल्ने प्रविधिहरूमा पनि नयाँ नयाँ तरिका, अनि तल चाहिँ यो झार नपलाउने गरी हामीले यो भनौँ न पुरानो प्लास्टिकहरूलाई यसरी राखेर अब सिस्टम बनाएपछि अब लेबर खर्च पनि कम हुने। अब किराहरू चाहिँ अब सुरुमा त्यही हो, साथीभाइहरूसँग सोध्ने, प्राविधिकहरूसँग सल्लाह गर्ने, अब इन्टरनेटहरूमा खोज्ने गरेर सुरु गरियो। अब गर्दा गर्दै अब कुन औषधि हालेपछि हुने, कुन सिजनमा कुन किराहरू आउने, कुन रोग लाग्ने भन्ने अब बिस्तारै बिस्तारै थाहा हुँदै गएपछि अब अहिले चाहिँ खासै केही पनि गर्नु परेन, आफै सिधै औषधि किनेर ल्याएर हाल्न सकिन्छ। गाई त तपाईँको मल चाहिहाल्यो, खास सुरुमा मलको लागि गाई पालेको। अब त्यसमा फेरि दुध पनि माग राम्रो छ, दुधको बजार पनि राम्रो छ। त्यो भएर अब मल पनि हुने, दुधको बजार पनि हुने, दुधबाट पनि पैसा आउने, त्यो भएर अनि गाई र यो खेती दुवै। हामी कहाँ जर्सी पनि छ अनि होलस्टेन क्रस। अहिले दिनको 60-70 लिटर छ, 60-70 80सम्म पनि पुग्छ, कुनै बेला 50।